हाम्रो मेयर साहबले ढुङ्गा मात्रै बोक्नु भएको होइन रहेछ होइन, यत्तिको राम्रो पर्यटक क्षेत्र धरानलाई पनि यसो एक ठाउँ घुम्ने ठाउँ छ है भनेर चाहिँ होइन चिनाउनको लागि चाहिँ यतिसम्म गर्नु पनि ठुलो कुरा हो होइन। अनि अझै अरू अब जति पनि धरानवासी
मलाई झन् उहाँ कति राम्रो लागिरहेछ।
हो, सङ्खुवासभा त त्यसै पनि प्राकृतिक रूपमा हाम्रो गाउँघर पहाडहरू सुन्दर छ, त्यता सुन्दर कि यहाँ सुन्दर लाग्यो त?
एउटै हो।
उस्तै उस्तै हो होइन?
हजुर हो
जहाँ बस्यो त्यहीँ राम्रो।
उता पनि एकदम राम्रो पहाडहरू छ, हावापानी एकदम राम्रो होइन, तर मलाई यहाँ चाहिँ अलिक गर्मी भइरहेछ।
हो। आज फेरि एकदमै गर्मी बढ्यो आज।
हजुर हजुर एकदम।
त्यो मात्र हो।
जस तपाईँ धरानीको हिसाबले पहिले यो ठाउँ कस्तो थियो, अहिले कस्तो बन्यो?
हजुर हजुर, म धराने हो। हजुर, एकदम विकसित भएको छ ठाउँ, एकदम राम्रो लागेको छ।
धरानमा त्यस्तो साह्रो
हामी घुम्न आएका आइछौँ।
धरानमा त्यति साह्रो गर्मी छैन, तपाईँहरूको ज्यान देखेर चाहिँ
ज्यानले चाहिँ गर्मी बनायो
ज्यानले गर्मी बनाए जस्तो छ।
जस है। तपाईँ भनेपछि कहाँ कहाँ घुम्नुभयो?
तिमीलाई के भन्छ हाम्रो ज्यानले?
हजुर, हामी यतै वरिपरि घुम्दैछौँ। अस्ति आरामा गएको होइन, घुम्दैछौँ।
हजुर घुम्दै हुनुहुन्छ।
हजुर
यता पारिपट्टि रकाडे जाने है।
हजुर, अब पारिपट्टि पनि जाने घुम्नु। हजुर
समग्रमा भनेपछि राम्रो बनिरहेछ केही न केही।
हजुर, एकदम राम्रो छ।
मेयर साहबले
धन्यवाद मेयर साहबलाई, हामीलाई यति राम्रो ठाउँमा घुम्ने मौका दिनुभयो। अब कस्तो थियो कस्तो भयो होइन, एकदम राम्रो छ।
धरानमा पनि एउटा पर्यटक क्षेत्र थपियो होइन।
हजुर, यदि यो ठाउँमा यी पार्कहरू नबनिदिएको भए तपाईँहरू घुम्न कहाँ जानु पर्थ्यो होला? साथीहरूलाई लिएर कहाँ जानुहुन्थ्यो होला?
हामीहरू त अब त्यो घुम्न भन्दा पनि अब धरान भन्दा नि अब हामी त जाने भनेको त्यही फेरेटारहरू होइन। अब त्यही अहिले यहाँनिर नजिक सजिलो होइन, त्यो समय चाहिँ एकदम सदुपयोग भइरहेछ।
हो हो, नजिकै भयो नि त यहाँ है।
यसो घुम्न जाउँ भन्दाखेरि होइन, सट्ट हिँड्यो निक्ल्यो आयो घुम्यो, यसो रमाइलो दृश्य हेऱ्यो, त्यही हो, एकदम राम्रो लाग्यो।
भनेपछि
अब यहाँभन्दा बोल्नु आउँदैन।
धन्यवाद धन्यवाद।
हुन्छ हजुर, हस्। उहाँको चाहिँ इन्टरभ्यू लिनु क्या?
ल, कस्तो लाग्यो भन्नु न, तपाईँको नामबाटै सुरु गरिदिनुहोस् न।
म यो राम्रो लाग्यो, राम्रो छ होइन। फुलै फुल छ गमलाभरि यति धेरै होइन।
हजुर।
यहाँ फोटो खिच्यौँ, यो पानीमा उतापट्टि खिच्यौँ, रोजमा, उहाँ डोको बोकेको ठाउँमा खिच्यौँ, सबै रमाइलो छ।
हजुर।
मेरो साथी यतातिर देखाइदिनु एकचोटि, सङ्खुवासभाबाट आएको है मेरो साथी, घोडा लिएर आएको म होइन। अनि तर उता अलिक चिसो छ नि त, यता चाहिँ हामी सरी तिनजना हामी, अनि उता चाहिँ अलिक चिसो छ, अनि यता चाहिँ अलिक गर्मी भइरहेछ।
म होइन, हामी।
हजुर।
अनि अब त्यही हो, साथीभाइ भएपछि गर्मी पनि अब अलिकति खप्नु पर्दो रहेछ क्या, कम्प्रोमाइज गर्नु पर्दो रहेछ साथीभाइको लागि, अनि गरिरहेको छ यसले, त्यही हो। अब हाम्रो मेयर साहबले ढुङ्गा मात्रै बोक्नु भएको होइन रहेछ होइन, यत्तिको राम्रो पर्यटक क्षेत्र धरानलाई पनि यसो एक ठाउँ घुम्ने ठाउँ छ है भनेर चाहिँ होइन चिनाउनको लागि चाहिँ यतिसम्म गर्नु पनि ठुलो कुरा हो होइन। अनि अझै अरू अब जति पनि धरानवासीको होस् या धरानदेखि बाहिर होइन, उहाँहरूको पनि यहाँ एकचोटि टक्कसँग नजर जाओस् कि हामी पनि धरान एकचोटि घुम्न जाउँ न त, कस्तो चाहिँ गर्नुभएको रहेछ मेयर साहबले भनेर होइन आउन सक्नुभएको होस्।
क्वेसन सोध्ने मौका पनि देऊ न।
मौका धराने जनतालाई मौका दिनु कहिले पनि हुँदैन, मौका लिने काम हो, मैले लिइरहेको छु। यहाँ उहाँहरूलाई टेन्सन दिने काम हो, लिने काम होइन। मैले दिने
टेन्सन दिने काम भने जस्तो होइन। अब त्यही अघि तपाईँले भन्नुभयो नि, मेयर साहबले ढुङ्गा मात्रै बोक्नु भएको होइन रहेछ।
होइन रहेछ। यति धेरै यो
जुन हामी सामाजिक सञ्जालमा है उहाँलाई चाहिँ ढुङ्गा खालि ढुङ्गा पाइप बोक्न मात्रै हो, अरू पनि काम गर्नु पर्यो भनेर भनिन्छ नि उहाँलाई, तर केही नै ढुङ्गा बोकेर पनि केही कामहरू त भइरहेको रहेछ।
भनिन्छ। धेरै काम नि। अनि यो अस्तिसम्म आउँदाखेरि यति धेरै थिएन नि त, अहिले त नि आमामा यहाँ आउँदाखेरि देख्दाखेरि त अघि म त उताबाट आउँदाखेरि त कहाँ आएँ जस्तो लागेको क्या अब होइन।
हजुर।
अब पहिले पहिले आएर यही खोलामा हामी पौडी खेल्दै जाने होइन, अहिले त अब एकदमै अब धेरै
भनेको।
अहिले त छिर्न पाइएन होला होइन?
राम्रोहरू भएको रहेछ। अनि
अहिले त त्यहाँ पानीमा जान पनि अहिले बन्दै छ।
तर मलाई अस्ति एउटा कुरामा चित्त पनि दुख्यो होइन। अनि मैले सामाजिक सञ्जालमा एउटा भिडियो देखेको थिएँ, हाम्रो हर्क साहब यस्तो पौडी खेल्नुहुँदै थियो क्या होइन। अनि मैले त्यहाँ एउटा कमेन्ट गरेको थिएँ, सर हामीलाई जाँदा चाहिँ 21,000 कति जरिवाना भर्नुहुन्छ, तपाईँलाई चाहिँ कति जरिवाना लाग्यो म भनेको थिएँ होइन। मैले हर्क साहबलाई पनि, हर्क सरलाई पनि मैले एउटा प्रश्नवाचक चिन्ह दिएको थिएँ, तर अहिलेसम्म मलाई त्यसको एन्सर आएको छैन। म यो भिडियो मार्फत भन्दैछु, सर तपाईँलाई जरिवाना कति लाग्यो? हुन्छ यति नै ल, अब हामी फोटो खिच्छौँ क्या।
ल धन्यवाद। तर त्यतिखेर चाहिँ यहाँनिर उयो जालीहरू लाउने काम भइरहेको थियो कि यहाँनिर,
हजुर
हजुर हजुर।
अनि त्यतिखेर खोलामै पसेर ढुङ्गा निकाल्ने काम भइरहेको थियो।
अनि हामी चाहिँ तिनजना होइन बेस्टी हो होइन, ज्यान पनि तिनजनाको।
हजुर। सेम सेम छ।
यो चाहिँ सिसावाला कोक होइन, यो 1.5 लिटरवाला हो होइन, यो जम्बोवाला है।
जम्मो।
याद गर्नुहोस्, खानुभन्दा अगाडि सोच्नुहोस्, सिसा खानुहुन्छ कि 1.5 लिटर खानुहुन्छ कि 2.5 लिटर खानुहुन्छ, कृपया यस्तै हुनुहुन्छ है त।
यो ज्यान कसरी यस्तो भयो होला?
यो ज्यान सुँगुरको मासु धराने सेको होइन, टप टप चुँदै गरेको बोसो होइन, टक्क यता बदाम र टमाटर अचारमा चपक्क चोबेर खाँदै गरेको कारणले यस्तो भएको हो होइन।
सुँगुरको मासु।
सबैले सिसाको र लेटरको छोडेर जम्पै खान्छु भन्यो भने के भन्नुहुन्छ?
तर त्यो फाइदा हो फेरि।
जम्बु खायो भने, जम्बु खानु भने पसिना यस्तो हुन्छ, हेर्नु यस्तो हुन्छ। तपाईँहरूले खुट्टा हेर्दाखेरि मान्छेको कि हात्तीको गाह्रो हुन्छ।
हस्, धन्यवाद, रमाइलो कुराकानी।
त्यही भएर गाह्रो छ।
बाट
दिक्तेल बामराङ 3।
तिनबाट आएको।
ए, विशेष गरी यहाँ उहाँलाई भेट्नै आउनुभएको तपाईँ?
म उहाँलाई नै इच्छा थियो, म पहिला देख्नु साथ हाम्रो मेयर साहबलाई, र मेरो विशेष काम पनि यहाँ परेको हुना कारणले अनि भेट भयो, म खुसी लाग्यो।
हजुर हजुर हजुर। हजुर।
आज यस्तै म बुढो भए पनि खुट्टा नलागी नलागी पनि आइपुगेँ, भेट भयो।
आहा, खास उहाँलाई भेट्नुको यहाँको उद्देश्य चाहिँ के थियो होला?
तपाईँ
उहाँलाई किन भेट्नु मन लाग्यो?
उहाँको उद्देश्य, उहाँको मैले यहाँ धरानमा मेयर साहब भएपछि उहाँले गरेको विकासहरू, उहाँले गरेको कामहरू, उहाँको चाहिँ यसो लगनी भनौँ, लगनशीललाई म हेर्दाखेरि साह्रै खुसी लाग्यो र एक दिन म भेटौँला भन्ने मेरो इच्छा थियो।
हजुर हजुर, लगनशील होइन?
आज भगवान्ले पुऱ्याइदियो र म धेरै खुसी छु हजुर।
भनेपछि त्यो उहाँको हरेक कामहरू तपाईँले हेरिराख्नुहुन्छ।
हेरिरहेको फेसबुकमा हेरिरहेको थिएँ र मलाई खुसी लाग्थ्यो। अब यस्तै यस्तै हामी के अरे चाहिँ नेपालमा जन्म्यौँ भने हाम्रो देश विकास हुनलाई धेरै बेर लाग्दैन हजुर, लाग्दैन।
लाग्दैन है? तपाईँलाई त्यस्तो लाग्छ अहिले अब?
त्यस्तो लाग्छ मलाई। किन भनेदेखिलाई चाहिँ यहाँ धरान एकदमै काकाकुली थियो, उहाँ पानी पनि खुवाउनु भयो, तर त्यो पानीको नाला काट्ने मान्छेलाई देख्दाखेरि म त्यो नालाको पानी जाँदाखेरि मेरो आँसु आयो हजुर।
हो
यत्रो मान्छेको घाट सुकाइदियो, त्यो मान्छे कस्तो होला त्यस्तो लाग्यो मलाई हजुर। र त्यसले गर्दाखेरि हाम्रो हर्क साम्पाङलाई हजुरहरूले पनि सहयोग दिनुभएको छ र त्यो सहयोग दिएकोमा म धेरै खुसी छु हजुर। र यो पापीहरूलाई चाहिँ नष्ट नै गर्नुपर्छ हजुर, यिनीहरूलाई अगाडि बढ्नु दिनु हुँदैन। जस्तै एउटा के भन्छ चाहिँ महाभारतको फिल्म हेरिएको छ, त्यो महाभारतको फिल्ममा दुशासनले चाहिँ द्रौपदी रानीको सारी होसेर चाहिँ इज्जत फालौँला भन्दाखेरि उसको पनि उसको हात गलेर कसो भएर मर्नु पर्यो त्यो।
हो हो,
त्यस्तै हुन्छ त्यो मान्छेहरू, अर्काको खुट्टा तान्छु र अर्कालाई चाहिँ बिज्जत गर्छु भन्दाखेरि आफ्नो बिज्जत जान्छ हजुर। त्यसै गरेर त्यो ख्याल राखोस् त्यो मान्छेहरूले चाहिँ है हजुर।
त्यो भन्न चाहनुहुन्छ तपाईँलाई होइन?
त्यो भन्दै म यति नै बिदा चाहन्छु हजुर।
हस्, धन्यवाद।
हजुर हजुर।
बुवाको नाम पनि भनिदिनुहोस् न।
मेरो लवजित राई, बामराङ सोङ्खु बस्ने, मेरो बाबाको नाम रामवीर राई, बाजेको वृद्धिमानको नाति म लवजित राई भनेर चिन्छ।
नाति।
लव कुश त पहिला रामको छोराहरू हुन्थ्यो अरे, तर म त लवजित भएँ हजुर।
हस्, धन्यवाद हजुर, धन्यवाद है।
हजुर हजुर हजुर।
ल।